हुँदाखेरि मात्रै पानी खान्छ, म नभएपछि कसैले पानी दिनु सक्दैन।
हो, तपाईँले खुवाउनुहुन्छ। के के खान्छ त यसले?
यसले खाने पानी मात्रै हो, अरू केही पनि खाँदैन, पानी मात्रै।
हजुर, पानी मात्रै खान्छ। ठ्याक्कै पानी खाएर बाँच्छ यो सर्प। 6 वर्षदेखि पानी खाएर बाँचेको छ।
पानी मात्रै हो।
तर तपाईँहरू बान हानाहान खेल्नुहुन्छ अरे नि, तपाईँहरू यहाँ बसेर पल्लो कोही चोकमा बसेर कोही झापामा बसेर बान हानाहान खेल्नुहुन्छ अरे हो?
अब मलाई थाहा भएन हजुर,
तपाईँले बान हान्नुभएको छैन? छातीमा हात राखेर भनिदिनुहोस् त।
मलाई त थाहा भएन त्यस्तो।
तपाईँ जनताको अदालतमा हुनुहुन्छ माताज्यू, तपाईँ दाँत नचपाउनु न, भनिदिनुहोस् न, तपाईँहरू बान हान्नुहुन्छ कि हुन्न?
म त त्यस्तो होइन, त्यस्तो हुँदैन। त्यस्तो होला त्यो रिस दाबी ठाउँमा होला अरूको होइन, अरूले गरेको होला, धामी झाँक्री अरू अरू परेको होला।
हजुर।
म त्यस्तो खेल् मान्छे झाँक्री यो हो भनेर लु समातेर अगाडि बढाएर ल्याइदिनु पर्यो नि त, मुखले बोलेर मात्रै भएन।
कसले हान्यो त झाँक्रीलाई बान? दर्शक यति बेला हामी नागसँग खेल्ने नागिन माताकोमा आइपुगेका छौँ र यति बेला माता झाँक्रीहरूको चर्चा अत्यन्तै धेरै छ र विभिन्न टिका टिप्पणीहरू यति बेला देशैभरि भइरहेको अवस्था छ। ताप्लेजुङमा चाहिँ भाइरल झाँक्रीजीले सापले डसेर उहाँको ज्यान गएको अवस्था छ र माताज्यू जो वर्षौँदेखि साप हातमा लिएर घाँटीमा राखेर खेलाउन सक्ने माताज्यूसँग विशेष कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ काली माता। काली मातालाई म स्वागत गर्न चाहन्छु। नमस्कार माताज्यू, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर ठिकै छु, ठिकै छ, मेरो नाकको ठिकै छ।
सर्पको अवस्था के छ माताज्यू?
सर्प होइन, मेरो नाक हो।
नाग हो होइन त? नाग खेलाउने माताज्यू तपाईँ भनेपछि तपाईँ काली माता कि नागिन माता हो त खास?
हजुर, म कालीमाता पनि हो, नागिन माता पनि हो।
हजुर, जस्तो अहिले सर्प र माता झाँक्रीहरूको चर्चा धेरै छ नि बजारमा,
हजुर,
तपाईँलाई चाहिँ टोकेको छ कि छैन सर्पले?
टोकिया छैन।
छैन, एकपटक पनि टोकेको छैन। तपाईँ चाहिँ नि सर्पसँग माया लाउनुहुन्छ अरे, प्रेम गर्नुहुन्छ अरे भन्ने समाचार पनि आएको थियो हो?
हजुर हजुर।
कस्तो खालको माया लाउनुहुन्छ सर्पसँग?
यो कस्तो भनेदेखि आफूले अब यसलाई आफूले यसलाई चिनाएर राखेपछि, आफूले यसलाई अब बच्चालाई पढाएको जस्तै चिनाएर यो अर्को मान्छेहरू आउनुहुन्छ नि, उहाँलाई पनि यो हाम्रो मान्छे हो केही नगर भनेर चिनाएपछि गर्दैन।
हजुर,
अहिले हजुरलाई मैले हाम्रै हो यो मान्छे, नगर्नु केही नटोक्नु होला भने तपाईँले बोकेर हिँड्नु दिनभरि नै टोक्दैन।
टोक्दैन। यसलाई टोक, यो चाहिँ हाम्रो दुश्मन भनेपछि टोक्छ, फेरि
यसलाई अब नचिनाए भने टोक्छ,
टोक्छ है। अरू मान्छे?
रक्सी खानेलाई टोक्छ, जाँड रक्सी खानेलाई टोकिन्छ, टोक्छ
हजुर, अरू टोक्छ है। भनेपछि साथीहरू अगाडि नबढ्नु होला, तपाईँहरू विचार गर्नुहोस्, को को हुनुहुन्छ खबरदार होइन त? गाह्रो भयो नि त निकै माताजी त्यसो है।
होइन, जाँड रक्सी खानेलाई त छोप्छ।
भनेपछि म पनि अलिकति पछाडि सर्ने बेला भयो जस्तो छ माताजी। अनि के छ जस्तो साप र झाँक्रीहरूको चर्चा धेरै चलेको छ, यो कुन साप, यसलाई कुन प्रजातिको सर्प भनिन्छ माताजी? यहाँबाट कुरा सुरु गरौँ।
हजुर,
यो कुन प्रजातिको सर्प हो? यो करेन्ट हो? यो
यो करेन्ट होइन, यो त धामन हो।
धामन हो? कतिको विषालु हुन्छ यो?
यसको विषालु खै मलाई टोकेको नै छैन, मलाई थाहा नै छैन यसको विषालु।
छैन। तपाईँलाई बिछीले चाहिँ टोकेको होला सायद, बिछीले चाहिँ टोकेको छ।
हजुर टोकेको छ।
अनि बिछीले टोकेपछि जस्तो तपाईँले आफ्नो बहिनी या छोरी के गुमाउनु पनि भयो भन्ने समाचार सुनेको थिएँ।
त्यो बिच्छीले टोक्दाखेरि चाहिँ कस्तो भयो भने बिहान मलाई बारीमा काम गर्दाखेरि खुट्टामा टोक्यो, अनि बेलुका फेरि सुत्ने ठाउँमा मेरो यस्तोमा र अनि यो औँलीमा टोक्यो, छोरीको यस्तोमा टोकेको।
हजुर,
अनि अब भनौँ न छोरी चाहिँ बित्यो, म चाहिँ बाँचेँ।
तपाईँलाई चाहिँ के भएन?
मलाई चाहिँ केही भएन, छोरी चाहिँ बित्यो।
तपाईँ आफ्नै छोरी बित्यो बिछीले टोकेर है?
अन्त आफ्नो
कति समयमा टोकेको?
छोरी अब यस्तो लगभग त्यस्तै 24 घन्टाभित्रमै, 24 घन्टा।
24 घन्टा। जस्तो यो सर्प केही वर्षदेखि तपाईँसँगै देखेका छौँ हामी, कति वर्षदेखि तपाईँसँग छ यो सर्प?
यो मसँग भएको 6 वर्ष लगभग भइसक्यो।
6 वर्ष।
6 वर्ष।
भनेपछि 6 वर्षदेखि सर्पसँग नागसँग तपाईँ माया प्रेममा हुनुहुन्छ माताजी भनेपछि यो बुझे हुन्छ दर्शक श्रोताले।
हजुर हजुर, 6 वर्षदेखि नै मैसँग छ।
यो कस्तो खालको माया प्रेम भन्नुभयो तपाईँले? अघि पनि भन्दै हुनुहुन्थ्यो भन्नु त।
यो मेरो आफ्नो नाक हो होइन, आफूले पढाएर राखेपछि अब यसलाई आफूले अब कुराहरू हामीले सिकेको जस्तो अब यसलाई सबै कुरा हामीले भनिराखेपछि हामीलाई टोक्दैन, जहाँ बोकेर गए पनि टोक्दैन होइन।
हजुर,
यसले म हुँदाखेरि मात्रै पानी खान्छ, म नभएपछि कसैले पानी दिनु सक्दैन।
हो, तपाईँले खुवाउनुहुन्छ। के के खान्छ त यसले?
यसले खाने पानी मात्रै हो, अरू केही पनि खाँदैन, पानी मात्रै हो।
हजुर, पानी मात्रै खान्छ। ठ्याक्कै पानी खाएर बाँच्छ यो सर्प।
पानी मात्रै हो,
6 वर्षदेखि पानी खाएर बाँचेको छ। तर कतिपयले त तपाईँको नाग के अरे विभिन्न जीवजन्तुसँग बिहे गर्ने पनि हामी संसारमा चाहिँ सल्लाहहरू समाचारहरू सुन्छौँ, त्यस्तो त होइन तपाईँहरूको?
त्यस्तो होइन। यहाँ त पूजा गरिराखेको नाक हो।
त्यस्तो पूजा गरेको नाग होइन त?
जस्तो अब सर्पको कुरा गरिराख्दाखेरि ताप्लेजुङमा एकजना चाहिँ युवा जो साँगरले भरिपूर्ण झाँक्रीज्यू, उहाँलाई चाहिँ सर्पले डसेर उहाँको मृत्यु भएको छ। कतिपयले बान हानिएको पनि भन्छन्, बानको रूपमा सर्पलाई पठाइएको भन्छन्। के यो सम्भव छ? बानको रूपमा सर्पलाई पठाउन सकिन्छ माताज्यू?
यो त्यसमा अब कस्तो हुन्छ भनेदेखि होइन, अब आफ्नो दिनै दसैँ बिग्रेर आएको हो भनेदेखि होइन, अब त्यो सर्पले टोकेर अब त्यसको विष झारेको भनेको सुनेको थियो होइन। अब त्यो विष झारेपछि त उसलाई अब दिनै नआएको भए त बाँध्नु पर्ने, उसको अब दिनै उमेरै अब त्यसको लेखान्तमै त्यति छ भने त अब त्यो सर्पलाई नमारेको भएदेखि त उहाँ चाहिँ बाँच्थ्यो होला। यस्तो हुन्छ। सर्पको पनि के हुन्छ भने यसले मलाई टोकिन्छ त, यसले मलाई टोक्दाखेरि यसलाई मैले मारेन भने एउटा चाहिँ यो जादु खेल्ने एउटा बिन बजाउने ऊ हुन्छ क्या, उहाँलाई चाहिँ हामीले खबर गऱ्यो भने त्यो बिन बजाएर त्यो सर्पलाई बोलाउँदाखेरि लट्ठाएर रक्सी खाएको मान्छे जस्तै लट्ठाउँछ, त्यो आएर जहाँ टोकेको छ त्यहीँ त्यसले टोकेर त्यसको त्यो विष तानेर लान्छ है।
हजुर।
त्यस्तो गर्नुभएको भए उहाँ झाँक्री नबाँच्थ्यो होला कि होइन। अब उसको न दिनै आएको हो भनेदेखि अब अर्को झाँक्रीकोमा लगेर विष झारेको भनेको सुनेको थियो, हामीले पनि हेरेको थियो। अब खोइ त्यो विष झारे पनि त अब बाँचेन त उहाँको दिन दशा नै त्यतिकै होला।
तर तपाईँहरू बान हानाहान खेल्नुहुन्छ अरे नि, तपाईँहरू यहाँ बसेर पल्लो कोही चोकमा बसेर कोही झापामा बसेर बान हानाहान खेल्नुहुन्छ अरे हो?
अब त्यो मलाई थाहा भएन हजुर,
तपाईँले बान हान्नुभएको छैन? छातीमा हात राखेर भनिदिनुहोस् त।
मलाई त थाहा भएन त्यस्तो, म त थाहा भएन त्यस्तो।
तपाईँ जनताको अदालतमा हुनुहुन्छ माताज्यू, तपाईँ दाँत नचपाउनु न, भनिदिनुहोस् न, तपाईँहरू बान हान्नुहुन्छ कि हुन्न?
होइन होइन, त्यस्तो हुँदैन। त्यस्तो होला त्यो रिस डाबी ठाउँमा होला अरूको होइन, अरूले गरेको होला, धामी झाँक्री अरू अरू परेको होला।
हजुर,
म त्यस्तो खेल्दैन, म खेल्दिनँ।
तपाईँ खेल्नुहुन्न। तपाईँलाई हानेको छन् कि छैन कसैले बान?
यहाँ यता सुन्नुहोस् न, अब त्यो गर्नेले गर्छ होइन, तर किनभने हामी अपराधमा फस्यो भने यो ज्ञान त नभएको होइन होला होइन। अब त्यो हामी अहिले मैले तपाईँलाई मार्नु सक्छ भनेर मैले हजुरलाई मार्छु नि त, भरे मेरो नाता नातिनी हुन्छ, मेरो छोराछोरी हुन्छ, मेरो पालोमा पो मलाई केही हुँदैन। भरे अपासी आफ्नो नाता नातिनीको लुला लङ्गडा होला होइन, आफूले अपराध गरेपछि आफ्नो नाता नातिनीलाई यो परिजाला, मर्ने बेलामा गाह्रो होला। हेर्नुहोस् यो यस्तो त्यो बाण हानेको काम भनेको अपराध हो, कहिले पनि गर्नु हुँदैन। हामी त्यो सोध्छौँ, मलाई मारोस् म गर्दिनँ, मान्छे मर्नु तयार छु, म अर्कालाई गर्छु,
तपाईँलाई बान हानोस् तर तपाईँ हान्नुहुन्न।
म हान्दिनँ, मलाई हानोस्, म मर्नु तयार छु, तर म त्यसो गरी हान्दिनँ,
तपाईँलाई हाने हानोस्, तर चाहनुभयो भने नि तपाईँले सक्नुहुन्छ, हान्नै पर्यो भने यदि त्यो अवस्थामा होइन, सक्नु चाहिँ हुन्छ कि हुन्न, यति कुरा बताइदिनु न तपाईँले।
हान्दिनँ, म हान्दिनँ। होइन होइन, त्यो बाण हानेको कुरै नगर्नुहोस्, म गर्दै गर्दिनँ,
तपाईँ जनताको अदालतमा हुनुहुन्छ नि। हजुर, तपाईँ गर्नुहुन्न, तर त्यस्तो परिआएको खण्डमा यदि मानिलिउँ तपाईँले हान्नु पर्यो, तपाईँ सक्नुहुन्छ
त्यो हान्नेको कुरै नगर्नुहोस् मसँग।
किन माताज्यू बताइदिनु न, तपाईँ जनताको अदालतमा हुनुहुन्छ।
होइन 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 होइन, त्यो बाण हान्नेको कुरै नगर्नुहोस्।
जनताहरू यति बेला कति उत्सुकताका साथ हेरिराख्नु भएको छ, कति महत्त्वको साथ हेरिराख्नु भएको छ तपाईँलाई माताजी।
होइन, जनताले हेरिरहनुहुन्छ होइन। अब त्यो मान्छेले खुकुरी लिएर काट्नु जान्छ र म पनि खुकुरी लिएर काटेर त भएन नि त हजुर।
भनेपछि त अरू खुकुरी लिएर आयो भने तपाईँ थाप्दिनुहुन्छ गर्दन।
म थाहा छु, काटोस्, मर्नु तयार छु।
ओ my God. तर सबैले जनावरहरूले पनि तपाईँको आफ्नो सुरक्षा गर्छन् आफै,
त्यस्तो गर्नु हुँदैन, होइन, त्यस्तो गर्नु हुँदैन। अब कुनै नबुझ्नेहरू हुन्छ होइन, हुन्छ ठाउँमा, अब कुनैले हानेको हुन्छ होइन, कुनैले सर्प बनाएर पठाएको होला, कुनैले बिच्छे बनाएर पठाएको होला होइन, ठाउँमा होला त्यो गर्नेले, तर म गर्दिनँ।
तपाईँ गर्नुहुन्न भनेपछि तपाईँ बान हान्न सक्नुहुन्छ। यहाँबाट हामीले यो कुरा बुझ्नुपर्छ माताज्यू, होइन त?
हजुर हजुर, म गर्दिनँ त्यस्तो कुरो चाहिँ मैले गर्दिनँ है। मलाई गरज, म मर्न तयार छु, तर किन अब यता सुन, म बिमारीको भक्तजनहरूको सेवा गर्छु म।
तपाईँ के चाहिँ गर्नुहुन्छ त ल भन्नुहोस् त्यसो भने।
हेर्नुहोस्, म त्यो बान हान्ने काम गर्दैन। हेर्नुहोस्, त्यो भनेको पाप हो, अपराध हो, त्यस्तो काम कहिले पनि गर्नु हुँदैन।
माताज्यू ल तपाईँले बताइदिनु पर्यो कि अब झाँक्रीलाई कसले बान हान्यो त्यसो भने?
त्यो मैले थाहा भएन, त्यो म अर्कालाई दोषी लगाउँदिनँ है, दशाम्रो जोड्छु।
थाहा भएन। बान हानेको हो कि होइन झाँक्रीलाई त्यसो भने तपाईँले बताइदिनु पर्यो।
मैले थाहा भएन त्यो बान हानेको, अब त्यो उहाँको लेखान्तमै त्यति नै होला होइन, त्यो सर्पले डस्यो मऱ्यो होइन, अब त्यो अब सर्पले टोक्यो मऱ्यो, अब त्यो लु त्यो बान हानेको मान्छे झाँक्री यो हो भनेर लु समातेर अगाडि बढाएर ल्याइदिनु पर्यो नि त, मुखले बोलेर मात्रै भएन।
तर कसले हान्यो त झाँक्रीलाई बान?
कसले हान्यो झाँक्री, जुन हेरेको मान्छे चाहे हो मैले होस् अरूले होस् होइन, झाँक्री झाँक्री पऱ्यो भनेर तोक्यो भने अब भनौँ उहाँ वन झाँक्री मर्नु भयो त हो कि होइन? वन झाँक्रीको कुरामा पुग्यो, वन झाँक्री पनि यस्तै भएर मैले उहाँलाई पनि बान हानेको हो त, यो कुरो होइन
बा हो कि के थाहा त, तपाईँहरू बानी खेलाउनु हुँदो रहेछ, साप खेलाउनुहुन्छ त, आँखाले देखाएको छौँ हामीले, बानी खेलाउनुहुन्छ त।
होइन। हामी त साप खेला त मैले यो साप पठाएको छ त, मैले गरेर टोकेको हो त त्यो। हजुरको कुरा पनि मेरो साप पठाएर टोकेको हो त,
भनेपछि तपाईँले कसैलाई के गर्नु भएको छैन अहिलेसम्म?
म गर्दिनँ कसैलाई पनि।
सत्य कुरा हो यो, तपाईँ ठोकुवाको साथ भन्न सक्नुहुन्छ।
सत्य कुरा हो यो, कसैलाई दोषी लगाउनु हुँदैन। हेर्नुहोस्, माता झाँक्री भन्ने धामी झाँक्री लामा भन्ने एउटै हो। हेर्नुहोस्, अब उसको कालगतिले नै पुगेको छ भने त्यो बिच्छीले टोकेर त मर्छ, एउटा कमिलाले टोकेर त मर्छ होइन? त्यो अर्कालाई दोष लगाएर भएन नि।
तर तपाईँलाई 3-4 ठाउँमा बिछीले टोक्दा त तपाईँलाई केही भएन होइन?
हजुर,
भनेपछि त केही तपाईँमा छ नि त,
अब त्यो टोक्ने मर्ने मान्छेले अलिकति हिँड्दा खुट्टामा ठेस लागेर पनि मरिन्छ, त्यो अर्कालाई दोष लगाउने काम चाहिँ गर्नु हुँदैन।
मरिन्छ।
कि दोष यहाँ यता सुन्नु, झाँक्रीले अब लगाएको हो भनेदेखि ल जुन माता होस् या अब झाँक्री होस्, त्यो झाँक्री अगाडि बढाएर यसले हानेको भनेर अगाडि बढाइदिनु, म पास भन्न चाहन्छु।
तपाईँले मसान खेलाउनु भएको छ कि छैन माताज्यू? हजुर, तपाईँ सामना गर्नुहुन्छ उसँग, तपाईँ के
हजुर, अगाडि तान्नुहोस्, अगाडि तानेर देखाउनुहोस् हाम्रो अगाडि यसले बान खेलेको हो भनेर।
तपाईँ भिड्न तयार हुनुहुन्छ उसँग, जसले बान हाने उसँग?
होइन, त्यसलाई अगाडि भएर देखाउन सक्नु पर्यो कसले हानेको रहेछ।
यदि आयो भने नि, अगाडि आयो भने के गर्नुहुन्छ तपाईँ?
त्योसँग म भिड्ने होइन, देखाउनु पर्यो कि यसले हानेको हो भनेर। भिड्ने भनेको कुरै छोडिदिनु न, त्योसँग म किन भिड्ने? म दुश्मन होइन, त्योसँग म नराम्रो रे। हामी त सबैजना बराबर हो। मैले भन्ने चाहिँ अब जसले उहाँलाई आरोप लगाउनु भएको छ होइन, जसले अब यो हामीले सर्प बनाएर मारेको छ भन्ने मान्छे छ नि, त्यो झाँक्री तानेर ल्याउनु पर्यो नि त, अगाडि देखाउनु पर्यो नि त, आँखाले देखाउनु पर्यो नि त।
जसले भ्रम छरेका छन् त्यतिकै भन्न मिल्छ यहाँनिर?
मुखले मात्रै बोलेर त भएन। अब जङ्गलमा हिँड्दा सर्पले टोकिन्छ कि जुगाले टोकिन्छ कि कमिलाले टोकिन्छ? जे जङ्गल हिँडेपछि लामखुट्टेले पनि टोकिन्छ, जेले पनि टोकिन्छ त, अर्कालाई दोष लगाउनु मिलेन।
कुकुरले टोक्ला,
अनि कुकुरले टोक्ला, अनि त्यो अर्कालाई दोष लगाउनु चाहिँ यो मिल्दैन, मिल्दैन।
तर दोष लगाइरहेका छन् माताज्यू।
दोष होइन, दोष लगायो भने होइन, चाहे जुनसुको होस् अगाडि लिएर देखाउनु पर्छ, यसले हो भनेर तानेर समाजको अगाडि लिएर देखाउनु पर्यो नि त। त्यतिकै दोष लगाएर त भएन नि त।
त्यसो भए माताज्यू अब बताइदिनु कि तपाईँले झाँक्रीको कसरी मृत्यु भयो त? किनभने तपाईँले त अलौकिक रूपमा हेर्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ।
अब झाँक्रीको कसरी मृत्यु भयो हजुरहरूले देख्नु भएको छ, सर्पले ढसेको होइन। अब सर्पै उहाँले मारेको देखिरहनु भएको छ होइन। अब उसको दिन दशा आयो, उहाँ सर्पले टोक्यो, अब मऱ्यो।
तर त्यो सर्प नमारेको भए, यदि सर्प जिउँदो भएको भए झाँक्री बाँच्ने थिए भनेर भनेका छन् कतिपयले छाती ठोकेर।
हजुर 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 हजुर, त्यो सर्प चाहिँ नमारेको भए मैले भने नि तराईमा अब सबैजना भएर त बचाउनु सक्थ्यो होला नि होइन,
तपाईँ बचाउन सक्नुहुन्थ्यो झाँक्रीलाई? तपाईँ बचाउन सक्नुहुन्थ्यो कि हुन्न माताज्यू? बताइदिनु न।
सकिहाल्यो नि, जसले पनि सक्दैन।
तपाईँ बचाउन सक्नुहुन्थ्यो
अनि अब त्यो बिन बजाएर होइन, बिन बजाएर उहाँलाई चाहिँ बोलाएर, वही सर्पलाई बोलाएर त्यो जहाँ टोकेको उसैले विष तानेपछि उहाँ निको हुन्थ्यो।
भनेपछि तपाईँले झाँक्रीले बचाउन सक्नुहुन्थ्यो आजको दिनमा माताज्यू?
मैले गरेको छैन हजुर होइन, गर्नेले गर्नु सक्छ होला भनेको
हजुर, ए हजुर, भनेपछि तपाईँले मसान चाहिँ खेलाउनु भएको छ कि छैन माताज्यू? यो यतापट्टि जाउँ न, छैन,
मैले मसान खेलेको छैन हजुर। म 64 काली 64 योगिनीहरू खेल्छु, 64 देवी खेल्छु, म मसान खेलेको छैन, मसान खेलेको छैन।
मसान खेल्नु भएको छैन। यहाँ कस्ता खालका बिरामी चाहिँ आउँदाखेरि ठिक पार्नुहुन्छ माताज्यूले? अब धेरै बिरामीहरू छन्, धेरै रोगीहरू छन्, माताज्यूको नम्बर माग्नेहरू लाइन छन्, मेरो फोन अफ भएको छ, मेरो फोन आएका आएकै छन्, किनकि हिजो तपाईँको भिडियो मैले राखेको थिएँ सामाजिक सञ्जालमा।
मेरोमा अब बिमारी,
माताज्यू,
हजुर, मेरोमा बिमारी कस्तो खालको आउँछ भने अब यो पछि बच्चैदेखि लङ्गडा भएकोलाई हामी गर्दिनौँ होइन। अब पछि पछिबाट अब यो हात खुट्टा लुला लङ्गडा हुनेहरूलाई उपचार गरिन्छु होइन। अहिले अब यो फोक्सो मुटुतिर कुनैको घाउ चोट भइरहन्छ हुन्छ नि त, ड्यामेज भएको हुन्छ। अब मैले उपचार गरिरहेको छ, अझसम्म उहाँहरूलाई पनि उपचार भइरहेको छ होइन। अब यो छोप्ने काम्ने बौलाउनेहरू अब यस्तो अब कुनैलाई देउता चढेको चेला चेली पनि छ मेरो 50-60 जना होइन। यहाँदेखि अब नेपालगञ्ज, सुर्खेत, बुटुल, उता धुर्कोटसम्मको सबैजना छ मेरो होइन। चेला चेली पनि आफूले राम्रो गरेर सबैजना म भएको ठाउँमा आउनुहुन्छ। मैले नै राम्रो गर्दैन भने कुनै भक्तजनहरू आउनुहुन्न नि।
कस्ता कस्ता खालका बिरामी तपाईँले निको पारिदिनु भयो माताज्यू आजको दिनमा, बताइदिनुहोस्।
मैले भन्दैछु नि त हजुरलाई, छोप्ने काम्नेदेखि लिएर होइन। अब
तर यहाँ हाम्रा माताज्यूहरूले, झाँक्रीजीहरूले भन्नुभएको छ हामीले हस्पिटलले चाहिँ नि मर्छ भनेर तोकेर दिएका मिति तोकेका मान्छेहरू बचाएको छौँ भन्दा तपाईँले बचाउनु भएको छ माताज्यू?
मैले बचाएको छु, मैले दुईजना बचाएको छु त्यस्तो।
कस्तो मान्छे बचाउनु भयो त तपाईँ? हजुर, कुन हस्पिटलले डेट दिएको थियो माताज्यू?
एउटा खै यता के पो भन्थ्यो, मलाई नाम पनि आउँदैन होइन। एउटा यो तेह्रथुमको, त्यसको सायद फोटो पनि छ मसँग होइन।
हजुर,
तेह्रथुमको के पो भन्थ्यो लिम्बुनी, उहाँको चाहिँ ऊ भएको रहेछ।
हजुर
मैले हेर्दाखेरि जेन्डिसदेखि आयो होइन, जेन्डिसले कलेजो सुन्निएको रहेछ क्या।
हजुर हजुर,
अब तिम्रो उपाय छैन, अब तिमी बितिन्छ भन्नुभएछ होइन। यहाँ बुढो ज्वाइँले फोटो लिएर आउनुभयो, मैले हेर्दाखेरि जेन्डिसदेखि होइन, मैले झार यहाँदेखिको सम्म काँडाघारीसम्मको दबाई लिएर खुवाएँ उहाँलाई, उहाँ निको भयो। अनि निको पनि भयो, राम्रो पनि भयो होइन।
भनेपछि हस्पिटलले मर्छ भनेको मान्छे तपाईँले बचाइदिनु भयो माताज्यू।
अनि एकजना अब अस्ति न भदौको कुरा है यो, काभ्रेको, उहाँको नाम चाहिँ बिर्स्यो मैले, काभ्रेको एउटा मगर थियो, उहाँको चाहिँ किडनी दुइटै फेल भएको, दुइटै कालो भएको।
हजुर,
तर मैले उहाँलाई डेट लिएन होइन, मैले उहाँलाई ग्यारेन्टी लिएन, तपाईँ म ग्यारेन्टी लिँदैन, तपाईँको दुइटै किडनी फेल भएको छ है, अब तपाईँको भाग्यजोगी मेरो भाग्यजोगी भाइ भने मैले होइन। अब सुन्नेको थिएँ धेरै हात खुट्टा पनि। अनि मैले अब त्यसको दिसा पिसाब खोल्ने जरबुटी दबाई खेलाउँछु, जरबुटी दबाईहरू खुवाएँ होइन। अनि त्यसपछि उहाँ त्यो भित्र किडनीको अब दबाईहरू हुन्छ नि त, त्यो दबाई पेलेको दबाई हुन्छ, त्यो दबाईहरू लिएर उहाँलाई दियो। उहाँलाई दिँदाखेरि एकचोटिमा सटक्क भुँडी घट्यो होइन, फेरि पछि बिचमा गएर बल्झ्यो। अनि बिचमा फेरि आउनुभयो होइन, आउनुभयो, मैले त्यो दबाई सबै गरेपछि अहिले उहाँ अब मर्छ भनेर उसको दुइटै किडनी ड्यामेज भएको मान्छे मर्छ भनेको मान्छे चाहिँ अहिलेसम्म छ काभ्रेमा।
कति वर्ष भयो
मगर हो, अस्ति न भदौको कुरा हो,
भदौको कुरा? भनेपछि किडनी फेल भएको मान्छेलाई पनि बचाउनु भएको छ तपाईँले।
बचाइरहेको छ होइन अझसम्म चाहिँ होइन। अझसम्म चाहिँ बाँकी जोकी एउटा तकदिरमा मिल्नु पर्यो, आफ्नो ग्रह मिल्नु पर्यो, भइरहेको छ, मरेको छैन आजसम्म।
हजुर, कति वर्षदेखि तपाईँ सेवा गर्दै हुनुहुन्छ जनताको, दुखी बिरामी रोगी, बचपनदेखि कति वर्ष ठ्याक्कै भनिदिनुहोस् त तपाईँ।
म बचपनदेखि नै हो, बचपनदेखि 7 वर्ष उमेरकोदेखि नै, मलाई 7 वर्षको उमेरदेखि नै देवी देवता।
7 वर्ष भनेपछि 7 वर्षमा तपाईँलाई माता चढेको हो माताजी?
हजुर।
माता चढ्यो, कसरी चढ्यो माताजी बताइदिनु न।
अब कसरी चढ्यो त, कसरी चढ्यो? बिमारी हुन्थ्यो होइन, काम थियो, बोल्थ्यो, अब कसरी चढ्नु?
घरमा कोही तपाईँको चाहिँ अगाडि झाँक्री धामी कोही हुनुहुन्थ्यो?
मेरो बुवा पनि झाँक्री, मेरो बाजे पनि झाँक्री, मेरो सुन्ना नै झाँक्री सबैजना, मेरो मम्मी पनि माता सबैजना झाँक्री।
सबै झाँक्री। भनेपछि अब छोरीलाई तपाईँको चेलीहरूलाई पनि झाँक्री बनाउनु तपाईँको सन्तानहरूलाई पनि।
मेरो छोरी नै हो, छोरी नै हो, छोरी पनि हो मेरो। हामी दिदी बहिनी, मेरो घरमा चाहिँ बुवा मम्मी म, अनि त्यसै मेरो बहिनी होइन, अनि मेरो छोरी पनि हो।
हजुर, यसरी हामी अब अन्तिम चरणमा छौँ। कतिपय धेरै नेपाली जनताहरूले तपाईँको प्रतिक्रियाहरू पनि गर्नु होला कि माताजीहरूले हावाको गफ लाए, तपाईँका कतिले चाहिँ नि यिनीहरू अब सच्चा चाहिँ नि एउटा दम छ माताहरूमा होइन, उहाँहरू चाहिँ सच्चा हुन्, उहाँहरूले चाहिँ नि रोगहरू निको पार्न भन्नु सक्नुहुन्छ भनेर भन्नुहुन्छ भने कतिपयले चाहिँ फेरि ढोगी हुन्, ठग हुन् पनि भन्नुहुन्छ। उहाँहरूलाई के सन्देश हुन्छ अन्तिममा समग्रमा सबैलाई?
अब त्यो अब होइन, भन्नेले नराम्रो भन्नेले भनिरहन्छ, अब मैले नराम्रो गरेको छैन होइन। त्यो नराम्रो कुरा गर्नेलाई म सराप्न चाहन्छैन, उहाँलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म, उहाँलाई नराम्रो शब्द गर्नेलाई।
तर राम्रो पनि भन्नुभएको छ तपाईँलाई, माता कति राम्री पनि भन्नुभएको छ कसैले, तपाईँको रूपको वर्णन गर्नुभएको छ तपाईँको,
हजुर होइन, नराम्रो शब्द होइन, होइन म भन्दैछु, त्यो नराम्रो शब्द लाउनेलाई त्यसले मलाई सराप्यो भनेर म सराप्दिनँ, उहाँलाई धेरै मुरी मुरी म धन्यवाद दिनु चाहन्छु। उहाँको चाहिँ फेरि बच्चैदेखि नाता नातिनीसम्म त्यही बोली मात्रै जाओस् भन्न चाहन्छु है।
कतिपयले तपाईँलाई राम्रै भन्नुभएको छ माताज्यू।
अरू मेरो दाजुभाइ दिदीबहिनीहरू हेर्ने अब देश विदेश हुने भक्तजनहरू होइन, मेरो माता बाबाजी, मेरो अब यो भनौँ न मिडियाको दाजुभाइ सबैजनालाई, दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ 33 कोटी देवी देवतादेखि लिएर होइन हजुरहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नराम्रो नहोस् सबैजनालाई, भगवान्को कृपाले सबैजनालाई राम्रो होस् भन्न चाहन्छु सबैजनालाई मेरो तर्फबाट। जय शम्भु, जय भोलेनाथ, हर हर महादेव।
हस्, thank you so much, धेरै धेरै धन्यवाद हजुर।